न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, ईमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
पूर्व पश्चिम राजमार्गको दुम्कीवास स्थित पुल भाँचिएको 6 महिना हुँदा पनि भएन वैकल्पिक व्यवस्था, यात्रु र चालकलाई चरम शास्ति।
राष्ट्रिय सभाको बैठकमा देशमै ब्लिचिङ पाउडर उत्पादन कम्पनी खोल्ने संकल्प प्रस्ताव पेश। ब्लिचिङ पाउडरको अभावमा प्रदूषित पानी खानुपर्ने बाध्यता रहेको सांसदहरूको जिकिर।
बाढी पहिरो लगायतका मनसुनजन्य जोखिमको पूर्व सूचना फोनबाटै दिने व्यवस्था लागू गर्न संसदीय समितिको निर्देशन। उद्धार तथा पुनर्स्थापनाको योजना बनाउन सुझाव।
नेपाल संस्कृतको उद्गम र उर्वर भूमि रहेको राष्ट्रपति पौडेलको भनाई। दर्जनौं ऋषि महर्षिहरू नेपाली भूमिकै रत्न।
इजरायलमाथि इरानले विजय हासिल गरेको इरानी सर्वोच्च नेता अली खामेनीको दावी। अमेरिकाको मुखमै झापड हान्न सफल भएको जिकिर।
र नेपालमा पहिलो पटक फ्रेन्चाइज इन्डोर प्रिमियर लिग हुँदै आगामी भदौ 23 देखि 28 सम्म काठमाडौँ हुने लिगमा 10 टिमले भाग लिने। समाचार विस्तारमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने दुम्कीबासको पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि सरकारले विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूले चरम शास्ति खेप्नु परेको छ। गत वर्षको पुस 26 गते पूर्वी नवलपरासीमा रहेका मध्ये सबैभन्दा लामो विनय खोला पुलको पुनः अत्यधिक भारसहितको भारतीय मालवाहक लरीका कारण भाँचिएको थियो। पुल भाँचिएपछि पुलभन्दा उत्तरबाट डाइभर्जन बनाएर यातायात सुचारू गरिएको थियो, तर केही हप्तामै भारी वर्षा हुँदा डाइभर्जन बगाएर पूर्व पश्चिम राजमार्गको यातायात र ढुवानी सेवा अवरुद्ध भएको थियो। पुल सञ्चालनमा नआउँदासम्मका लागि डाइभर्जनको वैकल्पिक मार्ग प्रयोगमा ल्याइए पनि स्थानीयले मालवाहक ट्रक चल्न नदिएपछि समस्या निम्तिएको हो। भैरवा काठमाडौँ रुटमा ट्रक चलाउँदै आउनुभएका कृष्णबहादुर श्रेष्ठ 4 दिनदेखि बर्दघाटमै हुनुहुन्छ। असार 8 गते भैरवाबाट पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिम नवलपरासीको बर्दघाट पुगेका उहाँ 4 दिनदेखि सडकमै दिनरात बिताउन बाध्य हुनुभएको छ। दुम्कीबासको डाइभर्जन बाढीले बगाएको भन्दै प्रहरीले रोकेपछि उहाँ सडकमै समय बिताइरहनु भएको हो। उहाँले आफूहरूले प्रशासनलाई आग्रह गरे पनि प्रशासनले नसुनेको दुखेसो गर्नुभयो।
अब सरकारले चाहना गर्यो भने विकल्प रोड छ नि, विकल्प रोड सरकारले नै यो अब चाहना नगरेर यत्रा गाडीहरू, मालवाहक गाडीहरू आलु प्याज सब कुहिएर सडिसक्यो होइन, फाल्ने व्यवस्था भइसक्यो। र चाहिँ अनि यस्तो अवस्थामा राखेर ओरेर सरकारले के हेरेर बस्ने र ओर्ने? अब यहाँका अब चाहिँ प्रशासनहरूले आँखा चिम्लेर बसेका छन्। हामीले गरेका छौँ, माथिबाट आदेश आएको छैन भन्छ। हामीले माथिबाट आदेश आयो हामीले गर्ने हो भनेको छ। माथिबाट आदेश कहिले दिने र कहिले गर्ने? यतिकै भोगै मर्ने। अब 10 दिनपछि 10 दिनपछि बस्दा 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 यी भएको चिजै सबै सडिहाल्छ।
भैरवाबाट काठमाडौँ हिँडेका अर्का ट्रक चालक बुद्धिसागर नेउपाने पनि 4 दिनदेखि बर्दघाटमै रोकिनु भएको छ। चालक नेउपानेले सरकारले जनताका पीडा नसुनेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
थाहा छैन, मन्त्रीहरूले यो देखा छैन। सांसदमा चाहिँ कुरो उठाएर सांसदमा मात्रै चाहिँ दुईटा वचन बोलेर हुन्छ? यही यातायातले यही चालकले गर्दा आज यत्रो चाहिँ देश धानेको छ। आज यही यातायात चाहिँ चालकलाई चाहिँ यति सानो मिस्टेक भयो भने यही यातायात चालकले पिटाइ खानुपर्छ, यही यातायात चालकको चाहिँ भोक भोकै बस्नुपर्छ। यत्र मच्छर लाग्छन्, डेङ्गु लागिसकेको छ कतिपय चाहिँ चालकहरूलाई, कतिपय चालक चाहिँ के बिमारी भइसकेका छन्। यस्तो घाम छ, भनेको अब उस्तै परि चाहिँ अलिअलि भएको पैसा पनि सिद्धिसक्यो।
उहाँहरू जस्तै सयौं चालकहरू अहिले सडकमै दिनरात कटाइरहेका छन्। कतिपय सवारी साधनहरू बुटवलबाट पाल्पा, स्याङ्जा, पोखरा र मुगलिङ हुँदै काठमाडौँ जान समेत बाध्य भएका छन्। पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि निर्माण नहुनु तथा वैकल्पिक सडकको व्यवस्था नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको हो। राष्ट्रिय सभामा खानेपानीमा नागरिकको सहज पहुँच पुर्याउने तथा नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गरिएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा सांसद जगप्रसाद शर्माले गर्ने उक्त संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको हो। अहिले पनि कैयौं ठाउँमा ब्लिचिङ पाउडर नपाएर प्रदूषित पानी पिउनु पर्ने बाध्यता रहेको भन्दै उहाँले संकल्प प्रस्तावको मुख्य पाठ नेपालमा ब्लिचिङ पाउडर निर्माण गर्ने रहेको बताउनुभयो। थोरै लगानीमा पनि कम्पनी निर्माण गर्न सकिने विज्ञहरूले बताएको भन्दै उहाँले नागरिकलाई सुरक्षित पानीको व्यवस्था गर्न ब्लिचिङ पाउडर उत्पादन कम्पनीको आवश्यकता रहेको बताउनुभयो।
अहिले कैयौँ ठाउँमा ब्लिचिङ पाउडर नपाएर त्यस्तो दूषित पानी प्रयोग गर्नुपर्ने बाध्यता, जुन दूषित पानीले झाडा पखालादेखि विभिन्न रोगहरू ल्याउने र त्यसले चाहिँ अनाहकमा जस्तो जनताको, नागरिकको, मान्छेको ज्यान जाने खतरा जे बढिराखेको छ। यसर्थमा यो सङ्कल्प प्रस्तावको एउटा मुख्य पार्ट भनेको नेपालमै ब्लिचिङ पाउडर निर्माण गर्नुपर्छ, जसका निम्ति यो सहज ढङ्गले कम थोरै लगानीमा थोरै बजेटमा यो पुरा गर्न सकिन्छ भन्ने कुरा एउटा डाटा तथ्याङ्क अथवा विज्ञ प्राविधिज्ञहरूले पनि जस्तो त्यस्तो भन्छन् र नेपालमा त्यो आवश्यकता छ।
संकल्प प्रस्तावलाई सांसदहरू कृष्णबहादुर रोकाया, गोपीबहादुर सार्की अछामी, भगवती न्यौपाने, मदन कुमारी शाह र मोहम्मद खालिदले समर्थन गरेका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य जोखिमहरूको पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले विपदको पूर्व सूचनाका लागि हाल प्रयोग हुँदै आएको SMS प्रणाली भरपर्दो नभएको भन्दै फोनबाटै सूचना दिने प्रणाली लागू गर्न निर्देशन दिएको हो। जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय र जनचेतना वृद्धि गर्न स्थानीय र प्रदेश तहसँग सहकार्य गरी कार्ययोजना बनाएर तत्काल लागू गर्नुपर्ने निर्देशन दिएको छ। विगतका वर्षहरूमा भएका विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रणका उपायहरू लागू गर्न गृह र रक्षा मन्त्रालयलाई निर्देशित गरिएको छ। साथै प्राकृतिक विपदबाट भएको क्षतिको सही पहिचान गरी उद्धार तथा राहत कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभान्वित हुने गरी कार्ययोजना लागू गर्न गृह मन्त्रालयलाई भनिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल संस्कृतको उद्गम र उर्वर भूमि भएको बताउनु भएको छ। 19औं संस्कृत सम्मेलनलाई सम्बोधन गर्दै उहाँले मल्ल र शाहकालमा पनि हजारौं हजार संस्कृतिका ग्रन्थहरू रचना भएको र वर्तमानमा संस्कृतिका अनेक ग्रन्थ रचना भएबाट पनि यसको पुष्टि हुने बताउनुभयो।
हजारौं हजार संस्कृतका ग्रन्थहरू रचना भएबाट र वर्तमानमा पनि संस्कृतका अनेक ग्रन्थ रचना भएबाट नेपाल संस्कृतको उद्गम भूमि मात्र होइन, उर्वरा भूमि हो भन्ने कुरा सिद्ध हुन्छ।
नेपाल प्राचीन कालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहेको भन्दै पौडेलले राजर्षि जनक, पाणिनि, वेदव्यास, बाबा गोरखनाथ र यसै धरतीमा जन्मेका हुन् भन्नुभयो। गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लागि परेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले 25 वर्षको अवधिमा देशका 86% घरधुरीले कुनै न कुनै प्रकृतिको विपदको सामना गरिरहेको उल्लेख गर्दै नेपाल भौगोलिक हिसाबले जोखिमयुक्त रहेकाले यसको आधारमा सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले विपद व्यवस्थापनका लागि स्थानीय तहहरूलाई समेत थप सक्रिय बनाउन जरुरी रहेको बताउनुभयो।
पूर्व तयारी एउटा पाटो हो भने विपद भइसकेपछिको प्रतिकार अर्को पाटो। विपदको पूर्व तयारीको मा हामीले अहिले सरकार सम्भव भएसम्म विपदको पूर्व तयारीका लागि हामी तयार बसेका छौँ।
विपद जुनसुकै बेला पनि बाढी, पहिरो, डुबान, कटान हुने र विपद आउन सक्ने भएको हुनाले तयारी अवस्थामा रहनका लागि आफआफ्नो ठाउँबाट उहाँले काम गरिराख्नु भएको छ।
गृहमन्त्री लेखकले काठमाडौँ उपत्यकामा विपदको पूर्व तयारी तथा जोखिम कम गर्न जोइन्ट कमान्ड पोस्ट स्थापना गरिएको समेत बताउनुभयो। समितिमा सहभागी जलवायु तथा विपद सम्बन्धी विज्ञहरूले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली मजबुत बनाउन जरुरी रहेको सरकारलाई सुझाव दिएका थिए। उनीहरूले विगतका मनसुनजन्य विपदहरूबाट पाठ सिकेर आगामी दिनमा त्यस्तो अवस्था आउन नदिन पूर्व सूचना प्रणालीको विकास गरी प्रभावकारी प्रयोग गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। सरकारले लागु औषध नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने भएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री रमेश लेखकले आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिने समेत बताउनुभयो। उहाँले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको र विभिन्न योजनाहरू बनाएर काम गरिरहेको बताउनुभयो। मन्त्री लेखकले देशभर कारागारमा रहेका कैदीबन्दीमध्ये सबैभन्दा ठूलो संख्यामा लागु औषधको दुर्व्यसनी, भण्डारण, ओसार पसार गर्नेहरू रहेको जानकारी दिनुभयो।
राय प्रतिक्रिया एवं छलफल गरी हामी अगाडि बढिराखेका छौँ। हामीले लागु औषध राष्ट्रिय नीति 2081 बनाएका छौँ। निजी एवं गैर सरकारी क्षेत्रबाट सञ्चालित उपचार तथा पुनर्स्थापन केन्द्रहरूलाई राम्रो काम गर्न उत्प्रेरणा मिलोस् भनी प्रत्येक वर्ष देशभरका केन्द्रहरूमध्ये उत्कृष्ट हुने केन्द्रलाई अनुदान एवं पुरस्कार पनि प्रदान गर्दै आइएको छ, जुन हामीले आज पनि गरेका छौँ।
प्रहरी महानिरीक्षक दीपक थापाले काठमाडौँ उपत्यकामा लागु औषधको बिगबिगी बढिरहेको बताउँदै त्यसलाई मध्यनजर गरी नेपाल प्रहरीले काठमाडौँ उपत्यकाभर लागु औषध रोकथाम र नियन्त्रणको अभियानलाई सशक्त ढंगले अघि बढाइरहेको बताउनुभयो।
यो लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन पनि गऱ्यौँ, त्यो कन्टिन्युस छ र त्यति मात्र नभएर उपत्यकामा अझ यसको बिगबिगी बढी भएको हुनाले त्यहाँ अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआई साहबकै एउटा पहलमा काठमाडौँ उपत्यकाभरि हामीले अघि मैले राखे जस्तै 3P का अवधारणा अनुसार 3P एक्टिभिटिजलाई सशक्त ढङ्गले अगाडि बढाएको कुरा पनि म यहाँ राख्दछु।
प्रहरी महानिरीक्षक थापाले लागु औषधको नियन्त्रण र निवारणमा समयमै सबै एकजुट हुन नसके उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनु पर्ने खतरा बढ्दै गइरहेको बताउनुभयो। ईमेज समाचारमा एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
टेक एन्ड पे PPA संशोधन हुनु ठूलो उपलब्धि भएको इपानको ठहर। प्रसारण लाइन बनाउने जिम्मा निजी क्षेत्रलाई दिन माग।
पाल्पाको रानी महललाई पुरानै अवस्थामा संरक्षण गरिने गुरु योजना बनाएर काम अघि बढाउन अर्थमन्त्री पौडेलको निर्देशन।
र साताको अन्तिम कारोबार दिन सेयर बजारमा सामान्य अङ्कको गिरावट, कारोबार रकम भने बढ्यो, खरिदको चाप जलविद्युत क्षेत्रमा। विश्रामको स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री विवादमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि डाकेको छ। डाक्टर मुकुल ढकालले आफूलाई महामन्त्री दावी गर्दै दायर गरेको रिटमा आज न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा भएको बहसपछि इजलासले यही असार 17 गते छलफलका लागि डाकेको हो। रासोपाले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई महामन्त्री बनाएपछि ढकालले रासोपाका सभापति रवि लामिछाने, महामन्त्री बुर्लाकोटी, प्रवक्ता मनिष झा लगायतलाई विपक्षी बनाई बुधबार सर्वोच्चमा रिट दर्ता गराएका थिए। 17 गते अर्को पक्षको जवाफ सुनेपछि सर्वोच्चले रिटमा माग भए बमोजिम आदेश दिनुपर्ने नपर्ने निर्णय गर्नेछ।
यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी मदन भण्डारी फाउन्डेसनले यसबारे जानकारी दिएको हो। फाउन्डेसनका सचिवालय सदस्य रामशरण प्याकुरेलका अनुसार शेर्पा 47 वर्षदेखि वातावरण र जलवायु परिवर्तनको मुद्दामा सक्रिय हुनुहुन्छ। पर्यटन व्यवसायी समेत रहनुभएका शेर्पा सोलुखुम्बुको पासाङ लामो गाउँपालिका वडा नम्बर 4 खुमजुङ गाउँका बासिन्दा हुन्। शेर्पाले करिब 15 वर्षसम्म नेपाल पर्वतारोहण सङ्घको नेतृत्व गर्नुभएको थियो।
यो वर्षको पुरस्कार सगरमाथाको फेदी सोलुखुम्बु जिल्ला पासाङ लामो गाउँपालिका वडा नम्बर 4 खुम्जुङ गाउँमा जन्म भई विगत 47 वर्षदेखि वातावरण र जलवायु परिवर्तनको मुद्दामा सक्रिय अभियन्ता ख्याति प्राप्त पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिएको छ। उहाँ नेपाल पर्वतारोहण सङ्घको झन्डै पटक पटक गरी 15 वर्ष अध्यक्षका रूपमा नेतृत्व गर्नुभएको छ। उहाँ अहिले पनि जलवायु मैत्री हिमाली सङ्गठन, विश्व पर्वतारोहण महासङ्घ, एसियन पर्वतारोहण महासङ्घ, विश्व पर्वतारोही सङ्घ, हिमालयन होस्ट कन्ट्री जस्ता संस्थाहरूमा नेतृत्वकारी भूमिका निर्वाह गरिरहनु भएको छ।
शेर्पालाई असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा 1 लाख रुपियाँ नगद सहित सम्मान गरिने फाउन्डेसनले जनाएको छ। नवलपरासीमा चामल भनेर 3.5 करोडको चिनी तस्करी भएको खुलेको छ। राजस्व अनुसन्धान कार्यालय बुटवल कार्यालयले गरेको अनुसन्धानबाट नवलपरासीका विभिन्न सीमा नाका हुँदै भन्सार छलेर ल्याइएको चिनीलाई चामल भनेर विवरणका लागि पठाउने गरेको खुलेको हो। यसैगरी अवैध रूपमा कारोबारमा संलग्न 4 जना विरुद्ध राजस्व अनुसन्धान कार्यालय बुटवलले उच्च अदालत तुलसीपुर बुटवल इजलासमा मुद्दा दायर गरेको छ। नवलपरासीको रामग्राम नगरपालिका 8 परासी स्थित नवज्योति ट्रेडर्सका सञ्चालक सौरभ यादवले 3 करोड 47 लाख बराबरको चिनीलाई चामल उल्लेख गरी विवरणका लागि विभिन्न ठाउँमा पठाउने गरेको फेला परेको हो। यसअघि पनि यादवले 3 पटकसम्म चामलको बिल बनाएर चिनी पठाएको पाइएको राजस्व कार्यालयले जनाएको छ। चौथो पटकमा यादवको अवैध धन्दा बाहिरिएको हो। सामान खरिद गर्ने सुर्खेत स्थित आगमन स्टोर्स एन्ड अर्डर सप्लायर्सका सञ्चालक पुष्पा शर्माले अवैध रूपमा चिनी लैजाँदै गरेकाले भन्सार चोरी पैठारीतर्फको 11,71,500 रुपियाँ बिगो कायम गरी सामान जफतसहित 100% जरिवाना गरी कुल 23,43,000 माग दावीसहित मुद्दा दायर गरिएको छ। त्यस्तै अवैध सामान खरिद गर्ने पुष्पालाई प्रत्यक्ष सघाएको अभियोगमा हिक्मत प्रसाद आचार्यलाई पनि पुष्पालाई हुने सजायको आधा सजाय माग गरिएको छ। मुद्दा दायर गरिएका ट्रक चालक विनोद थापा भने 50,000 धरोटीमा छुटेका छन् भने अन्य व्यक्ति फरार रहेको राजस्व अनुसन्धान कार्यालयले जनाएको छ।
प्रहरीले 319 किलो चरेससहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले मकवानपुरको थाहा नगरपालिका 12 का 36 वर्षीय बुद्धिबहादुर स्याङतानलाई आज सार्वजनिक गरेको हो। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको मालवाहक ट्रकमा लागु औषध चरेस राखिएको सूचनाका आधारमा उनलाई पक्राउ गरिएको पर्सा प्रहरीले जनाएको छ। पर्साको प्रहरी चौकी सिर्सियाबाट खटिएको टोलीले परवानी चोकबाट ट्रकसहित चालकलाई नियन्त्रणमा लिएको थियो। नेपालबाट भारततर्फ लैजाने तयारी गरिएको चरेस बोकेको ट्रक चालकको साथबाट प्रहरीले 1,92,000 रुपियाँ समेत बरामद गरेको छ। उक्त चरेस धादिङबाट लोड भएको पनि अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। अर्घाखाँचीका सन्धिखर्क नगरपालिका 5 अवस्थित ऐतिहासिक लामपाटी दरबारको संरक्षण र प्रचार प्रसारमा टेवा पुगोस् भनेर रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशको आयोजनामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त क्षेत्रमा जङ्गबहादुर राणाको जन्मस्थल रहेको, जहाँ 10 रोपनी बढी जग्गा अतिक्रमण भएको खुलेको छ। यस विषयमा पटक पटक विषय उठान गर्दा समेत सम्बन्धित निकायले ध्यान दिन नसक्दा अतिक्रमण बढ्दै गएको छत्रदेव गाउँपालिकाका वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष राजेश पन्थी बताउनुहुन्छ।
र त्यो कुरा गर्दै गर्दा हाम्रो चाहिँ यो ठाउँको चाहिँ जग्गा तपाईँको चाहिँ 13 रोपनीबाट झर्दै झर्दै अहिले 1.5 रोपनीमा सीमित छौँ भन्ने कुरा पनि क्लियर हो। किनभने योभन्दा अगाडि पनि म चाहिँ यो मुद्दा यो चाहिँ 5 रोपनीको विषयमा चाहिँ थाहा पाउँदै गर्दा म चाहिँ जग्गा के अरे मुद्दा हाल्ने भनेर चाहिँ गयो। जिल्लामा चाहिँ तपाईँको मुद्दा लड्दै गर्दा जिल्ला चाहिँ हराइयो भन्ने कुरा आयो।
आज भएको अन्तर्क्रिया कार्यक्रममा पन्थीले विषयवस्तु उठान गरेपछि सन्धिखर्क नगरपालिका प्रमुख कृष्ण प्रसाद श्रेष्ठले राज्यको गहनाको रूपमा रहेको जग्गा फिर्ता गर्न भोलिबाटै लाग्ने प्रतिबद्धता जनाउनुभयो।
राम्रो उपचार खोज्नको लागि उहाँहरू मार्फत लेखेर मैले गुठी संस्थान केन्द्रीय कार्यालय र नापी विभाग केन्द्रीय कार्यालयमा अहिले नै पत्राचार गर्नेछु। यो पत्राचार गरिसकेपछि जसलाई यसको बारेमा इतिहास थाहा छ, जसलाई यसको बारेमा साक्षी छ, जससँग डकुमेन्ट छ, डकुमेन्टको आधारमा खोजी गरेर अगाडि बढ्नेछ। डकुमेन्ट मैले पनि लेखबहादुरजीको मैले झोलामा हेरिरहेको छु, लामो दस्तावेज छ, उहाँले इतिहास छ। यो साक्षी वास्तवमा तपाईँहरू धेरै हुनुहुन्छ जानेका मान्छेहरू, तर दस्तावेज उहाँको झोलामा छ। त्यो दस्तावेजलाई कानुनी आधार मानेर अगाडि बढ्ने, जग्गा कुनै पनि हालमा फिर्ता गर्ने, यो कुरामा तपाईँहरूलाई म प्रतिबद्धता दिलाउन चाहन्छु।
लामपाटी दरबार क्षेत्रको ऐतिहासिक, सांस्कृतिक तथा पर्यटन सम्भावनालाई उजागर गर्दै यसको यथाशीघ्र संरक्षणमा पूर्वाधारको पनि आवश्यक रहेको छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठको भनाइ छ।
पर्यटन प्रवर्धनको लागि पूर्वाधारको आवश्यकता पर्दो रहेछ। पूर्वाधारको लागि चाहिँ नि मतलब यातायात भयो, जस्तो उदाहरणको लागि चाहिँ नि मतलब के भने बस होमस्टे जस्ता, अनि त्यो ठाउँको चाहिँ मतलब एउटा ठाउँको चाहिँ एउटा के भन्दा व्यवस्थित हुनु पर्दो रहेछ।
इतिहासकारहरूका अनुसार लामपाटी दरबार राणा शासनको सुरुवातसँग जोडिएको विशेष स्मारक हो। कार्यक्रममा सन्धिखर्क नगरपालिकाले समन्वय गरेको थियो। अब आर्थिक समाचार। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले बजेट वक्तव्यबाट जलविद्युत आयोजनाहरूको पीपीए गर्दा टेक एन्ड पेको प्रावधान हटाउनु महत्त्वपूर्ण उपलब्धि भएको बताएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै इपानले संसदबाट टेक एन्ड पे पीपीए को प्रावधान हटाउने घोषणा गरिनु महत्त्वपूर्ण उपलब्धि भएको बताएको हो। पत्रकार सम्मेलनमा इपानका अध्यक्ष गणेश कार्कीले निजी क्षेत्रले उत्पादन गरेको बिजुली अहिले पनि ट्रान्समिट हुन नसकेको भन्दै ट्रान्समिसन लाइन बनाउन निजी क्षेत्रलाई दिनुपर्ने माग गर्नुभयो।
तपाईँहरूको थुप्रै फोरममा हामी भन्छौँ दोर्दी करिडोरमै झन्डै 150 मेगावाट जतिका आयोजनाहरू छन् होला। 2075 सालमा बन्नुपर्ने ट्रान्समिसन लाइन आजसम्म बनाएको छैन, बिजुली किनिदिएको छैन। त्यस कारणले गर्दा ट्रान्समिसन लाइनमा नेपालका निजी क्षेत्रहरूलाई दिनुपर्छ, हामी बनाउँछौँ भनेर भनिराखेका छौँ। किनभने हामीलाई त्यो ट्रान्समिसन लाइन बनाउनु मात्र होइन कि हाम्रा आयोजनाका पीडाहरू पनि जोडिया हुन्छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ समयमै नै बनाउँछौँ भनेर हामी भनिराखेका छौँ।
वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले बजेटमै टेक एन्ड पे पीपीए गर्ने घोषणा भएकोमा त्यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका आयोजनाको टेक or पे अन्तर्गत पीपीए गर्न सकिने उल्लेख हुनु उपलब्धिपूर्ण भएको बताउनुभयो। टेक एन्ड पे पीपीए को प्रावधान हटेकाले 10 मेगावाटसम्मको पीपीएले निरन्तरता पाउने प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पीपीए हुने तथा मन्त्री परिषदबाट पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पीपीए खुला भई निजी क्षेत्रले ढुक्कले लगानी गर्ने वातावरण बन्ने उहाँको भनाइ थियो।
साथ सहयोगले इपानले गरेको भद्र र शान्तिपूर्ण आन्दोलनबाटै टेक एन्ड पे पिपिएको प्रावधान हटाउने घोषणा गरिनुलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ। टेक एन्ड पे पिपिएको प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पिपिएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पिपिए हुने तथा मन्त्री परिषदद्वारा पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पिपिए खुल्ला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा हामीले गरेका छौँ।
सरकारको 13,500 मेगावाट आन्तरिक खपत गर्ने तथा 15,000 मेगावाट विद्युत निर्यात गर्ने योजनालाई सफल बनाउने दायित्व निजी क्षेत्रको पनि भएकाले यसका लागि आफूहरू तयार रहेको भन्दै इपानले सबै सरकारी निकायबाट समन्वयपूर्ण काम हुनुपर्नेमा जोड दिएको छ।
पाल्पाको रानी महललाई पुरानै अवस्थामा फर्काई संरक्षण गरिने भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, पाल्पा जिल्लाका जनप्रतिनिधि, पुरातत्व विभागका महानिर्देशक, पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी, इन्जिनियर लगायतको बैठकले खड्ग शमशेरले निर्माण गरेको रानी महलको स्वरूपमा ल्याएर संरक्षण गर्ने र त्यसका लागि गुरु योजना बनाएर काम अघि बढाउने निर्णय गरेको हो। उपप्रधान एवं अर्थमन्त्री पौडेलले रानीमहल दुर्लभ मध्येको एउटा महत्त्वपूर्ण ठाउँ रहेको उल्लेख गर्दै पुरानो शैली र आकारसँग सम्बन्धित सामग्रीहरू सङ्कलन गरी अध्ययन गर्न, गुरुयोजना बनाउन र सोही अनुसार कार्यान्वयन विधि तयार पार्न पुरातत्व विभागलाई निर्देशन दिनुभयो। उहाँले ऐतिहासिक र पुरातात्विक महत्त्वलाई विशेष ध्यान दिएर नदी तथा पहिरो व्यवस्थापन र निर्माणका अरू कार्यलाई अघि बढाउन जोड दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले दीर्घकालीन व्यवस्थित योजनाका साथ रानीमहल र त्यस वरपरका क्षेत्रलाई संरक्षण गर्नुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीले रानीमहलको संरक्षणका लागि सबै क्षेत्रसँग समन्वय गरेर अघि बढ्ने बताउनुभयो। अर्थ मन्त्रालय बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालले रानीमहलको संरक्षणका लागि स्रोतको अभाव नहुने जानकारी दिनुभयो। राणाकालीन समयमा खड्ग शमशेरले रानी तेजकुमारी देवीको स्मृतिमा रानीमहल निर्माण गरेका थिए।
साताको अन्तिम कारोबारको दिन शेयर बजार सामान्य अङ्कले घटेर बन्द भयो। मध्याह्न 12 बजेसम्म बढेर 2617 को बिन्दुमा पुगेको बजार अन्तिममा 4.45 अङ्क घटेर 2595.74 बिन्दुमा झर्यो। बजार परिसूचक घटे पनि कारोबार रकम भने बढ्यो। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये विकास ब्याङ्क, जलविद्युत, लघुवित्त र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढ्यो भने अरू बाँकी उपसमूहको परिसूचक घट्यो। होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 1.87% घट्यो। घटेको बजारमा पनि ग्रीन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य सर्वाधिक 9.18% बढ्यो। तर रिलायबल समृद्धि योजनाका लगानीकर्ताले सर्वाधिक 9.30% गुमाए। आज दिनभर 306वटा स्टकको 1,96,50,000 कित्ता सेयर 7 अर्ब 78 करोड 2,42,000 रुपियाँ बराबरमा खरिद बिक्री भयो। कारोबार रकमका आधारमा आज बुटोल पावर कम्पनीको सबैभन्दा धेरै 62 करोड 52 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भयो।
भोजपुर जिल्लाका विभिन्न भेटेनरी औषधि पसल तथा मासु पसलको अनुगमन गरिएको छ। व्यापार व्यवसायले अवलम्बन गर्नुपर्ने नीति, नियम, मापदण्ड लगायतका विषयमा सचेतना, सहजीकरण तथा सहजता गराउन बजार अनुगमन गरिएको हो। यो रिपोर्ट।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भोजपुरको नेतृत्वमा संयुक्त बजार अनुगमन टोलीले अरुण गाउँपालिका, भोजपुर सदरमुकाम र टेम्केमयु गाउँपालिकाका मासु पसल, दुग्ध डेरी तथा भेटनेरी औषधालयमा अनुगमन गरेको छ। उपभोक्ता हित संरक्षण, पसल दर्ता तथा नवीकरण लगायत मापदण्ड पालनाको अवस्था, बिक्री वितरणको अवस्था लगायतको बारेमा जानकारी दिन अनुगमन गरेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भोजपुरका प्रमुख पुष्पराज दाहालले बताउनुभयो।
भेटनरी नियमन कार्यक्रम चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था थियो, त्यसलाई पनि कार्यान्वयन गर्नलाई हामीले गऱ्यौँ। त्यस्तै उपभोक्ता हकहितको लागि जुन अब अखाद्य वस्तुहरू पनि बिक्री वितरण गरिराखेको पाइन्थ्यो मासु पसलमा, त्यसलाई पनि नियन्त्रण गर्ने एउटा उद्देश्य भयो। त्यसै गरी हामीले भेटनरी निरीक्षक को माध्यमबाट यो चाहिँ हामीले तोकिएको भेटनरी निरीक्षकबाट यहाँ जिल्लामा भएका व्यवसायीहरूलाई चाहिँ उहाँहरूले गरेको व्यवसायमा भएका कमी कमजोरीहरू सुधारी अझ राम्रोसँगले गुणस्तरीय सेवा प्रदान गर्ने भन्ने मुख्य उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
भेटनेरी नियमन कार्यक्रम अन्तर्गत गरिएको प्रारम्भिक बजार अनुगमनमा बजार सुधारोन्मुख भएको प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशका पशु चिकित्सक तथा भेटनेरी निरीक्षक देवकुमार दलामीले बताउनुभयो।
हामीले बजारको अवस्था हेर्दाखेरि चाहिँ सुधारोन्मुख अवस्थाको छ भोजपुर जिल्लामा। केही पसलहरूमा हामीले केही गुणस्तरहीन अथवा चाहिँ धेरै समयदेखि चाहिँ राखेका मासुहरू केही डिस्पोज पनि गरेका छौँ। विशेष गरी अब पहाडी जिल्लामा ब्याकअपको चाहिँ सप्लाईहरू नहुने, ब्याकअपको चाहिँ व्यवस्थाहरू नहुँदाखेरि चाहिँ मासुहरू चाहिँ लामो समयसम्म चाहिँ फ्रिजिङ गरेर चाहिँ राख्दाखेरि चाहिँ त्यसको चाहिँ गुणस्तर बिग्रिने हुँदा हामीले त्यस्तो त्यस्तो औषधि के अरे मासु पसलहरूबाट चाहिँ मासुहरू पनि चाहिँ त्यसको जफत गरेका छौँ। अन्य औषधिहरूको हकमा, डेरी पसलहरूको हकमा सामान्यजन्य अवस्था नै छ।
बजार अनुगमनले व्यापार व्यवसायी सबैलाई हौसला, सहजता तथा सजगता हुनका साथै हुन सक्ने सम्भावित थप समस्या न्यूनीकरणमा सहजीकरण हुने व्यवसायीहरूको भनाइ छ।
निरीक्षण हुँदाखेरि अलि एउटा हौसला भएका गल्ती त्रुटिहरूलाई सुझ्याउने मौका र सजगता रहने मौका मिल्छ र यो कुरा चाहिँ अलिकति सजगता भइयो भने भएका डेटहरूलाई अलिकति निहालेर किसान समक्ष पुर्याउन सकियो भने राम्रो कुरा हुन्छ। यसरी निरीक्षण भइदिएन भने चाहिँ पसलेहरू अलि लापरवाही लतरखाजी हुने हुनाले अलि सतर्कता अपनाउन सहज हुन्छ भन्ने महसुस लाग्छ।
बेला बेला भइराख्यो भने चाहिँ समय समयमा हामीलाई पनि सचेत हुन सहज हुन्छ र हामी व्यवसाय गर्ने पनि सचेत हुन्छौँ। किसानहरूलाई पनि यो राम्रो सेवा पुग्छ।
होइन, त्यो त अनुगमन त अझै चाहिँ महिनामा दुईचोटि पो भए पनि हामीलाई चाहिँ झन् राम्रो हुन्थ्यो। आफू अब हामीले अब त्यो सुध्रिने अब राम्रो हुन्छ, फ्रेस हुन्छ, त्यो हो। अझै महिना महिनामा एक एकचोटि चाहिँ नि अनुगमन गरेर हुँदा चाहिँ झन् राम्रो हुन्छ।
उपभोक्ताको हित संरक्षण, गुणस्तर तथा मूल्य नियन्त्रण, कालोबजारी नियन्त्रण, गुणस्तर तथा म्याद, स्वास्थ्य तथा स्वच्छता, मापतोलको सुनिश्चितता लगायतका उद्देश्यले बजार अनुगमन गरिन्छ। साथै यसले उपभोक्ता, व्यापार व्यवसायीलाई सम्भावित क्षति न्यूनीकरणमा समेत टेवा पुग्ने भएकाले यसलाई निरन्तरता दिन आवश्यक देखिन्छ। ईमेज न्यूजका लागि भोजपुरबाट गोकुल भुजेलको रिपोर्ट।
अब खेल समाचार। काठमाडौँ स्पोर्ट्स इभेन्ट्स प्राइभेट लिमिटेडको आयोजनामा नेपालमा पहिलो पटक franchise indoor premier league cricket हुने भएको छ। आगामी भदौ 23 गतेदेखि 28 गतेसम्म काठमाडौँको चुनिखेलमा franchise premier indoor cricket league हुन लागेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका निर्देशक ज्योति भण्डारीले यस सम्बन्धी जानकारी गराउनुभयो। कुल 10 ओभरमा हुने लीगमा 10वटा फ्रेन्चाइज टिमको प्रतिस्पर्धा हुनेछ। बुढानीलकण्ठ नगरपालिका स्थित चुनिखेलमा रहेको रोयल स्पोर्ट्स पार्कमा लीग सञ्चालन हुनेछ। सिंगल राउन्ड रोबिन लीगका आधारमा प्रतिस्पर्धा हुनेछन्। लीगको शीर्ष 4 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। विजेताका लागि इन्डोर क्रिकेटको सर्वाधिक पुरस्कार राशि पुरस्कारको व्यवस्था गरिएको छ। यद्यपि यसबारे आयोजकले केही दिनमा सार्वजनिक गर्ने जनाएको छ। लीगको टेक्निकल डाइरेक्टर रविन्द्र गुप्ताले टिम खरिद र खेलाडीको अक्सन हुने बताउनुभयो। एकजना मार्कीका साथै क्याटेगोरी ए, बी र सी वर्गीकरण गरी खेलाडीले आफ्नो नाम दर्ता गर्न पाउनेछन्। राष्ट्रिय खेलाडीलाई मार्कीमा राख्नुपर्नेछ। लीगमा एउटा फ्रेन्चाइज टिमले कुल 1,50,000 खर्च गर्न पाइने जनाइएको छ। टिम खरिद गर्न न्यूनतम 1,50,000सम्म तोकिएको निर्देशक भण्डारीले बताउनुभयो। लीगलाई व्यावसायिक रूपमा अगाडि बढाउने लक्ष्यसहित यो फर्म्याटको प्रतिस्पर्धा सुरु गरिएको आयोजकले बताएका छन्। नेपाली खेलाडीलाई लागु पदार्थ दुरुपयोग सम्बन्धी एक दिने प्रशिक्षण दिएको छ। लागु औषधको प्रयोगबारे सचेतना फैलाउन संयुक्त राष्ट्र संघ लागु औषध नियन्त्रण कार्यक्रमले यस सम्बन्धी प्रशिक्षण दिएको हो। खेलाडीहरूसँगै यस विरुद्ध लड्ने ठूलो साहस र शक्ति हुने भएकाले उनीहरूलाई यसको रोकथाममा सक्रिय बनाउनु पर्नेमा जोड दिएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेप र लागु पदार्थ तथा एड्स विरुद्ध नेपाल खेलकुद महासंघको सहकार्यमा सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदको अडिटोरियम हलमा आयोजित कार्यक्रममा एक दिने प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। लागु औषधको रोकथामबारे अभियान चलाउने उद्देश्य अनुरूप कार्यक्रम गरिएको प्रशिक्षकहरूले बताएका छन्। प्रशिक्षणमा करिब 200 जना खेलाडी सहभागी थिए। राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षणमा रहेका विभिन्न खेलका खेलाडी, प्रशिक्षक र खेल पदाधिकारीलाई एन्टिडोपिङका बारेमा प्रशिक्षण दिएको थियो। यस परीक्षणमा लागु औषध सेवनले कस्तो असर पार्छ, यसको रोकथामका लागि खेलाडीको कस्तो भूमिका रहनुपर्छ लगायतका विषयमा विभिन्न विज्ञहरूले आफ्नो धारणा प्रस्तुत गरेका थिए। युरोपेली फुटबल क्लबहरू इन्टर मिलान र बोरुसिया डर्टमन्ड फिफा क्लब विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। अमेरिकामा आज बिहान भएको खेलमा अर्जेन्टिनाको रिभर प्लेटलाई 2-0ले हराएपछि समूह विजेता बन्दै इन्टर मिलान नकआउट चरणमा पुगेको हो। आजै भएको अर्को खेलमा जापानको उरावा रेड डायमन्ड्सलाई 4-0ले हराएको मेक्सिकन टोली मोन्टेरी पनि राउन्ड अफ 16मा उक्लिएको छ। उता समूह एफको खेलमा दक्षिण कोरियाको उल्साद ह्युन्डाईलाई 1-0ले हराउँदै जर्मनीको बोरुसिया डर्टमन्ड तथा दक्षिण अफ्रिकाको मामेलोदी सनडाउन्स फुटबल क्लबलाई गोलरहित बराबरीमा रोक्दै ब्राजिलको फ्लुमेन्सी पनि नकआउट चरणमा प्रवेश गरेको छ।
मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि।
पूर्व पश्चिम राजमार्गको धुम्कीबास स्थित पुल भाँचेको 6 महिना हुँदा पनि भएन वैकल्पिक व्यवस्था, यात्रु र चालकलाई चरम शास्ति।
राष्ट्रिय सभाको बैठकमा देशमै ब्लिचिङ पाउडर उत्पादन कम्पनी खोल्ने संकल्प प्रस्ताव पेश। ब्लिचिङ पाउडरको अभावमा प्रदूषित पानी खानुपर्ने बाध्यता रहेको सांसदहरूको जिकिर।
बाढी पहिरो लगायतका मनसुनजन्य जोखिमको पूर्व सूचना फोनबाटै दिने व्यवस्था लागू गर्न संसदीय समितिको निर्देशन, उद्धार तथा पुनर्स्थापनाको योजना बनाउन सुझाव।
नेपाल संस्कृतको उद्गम र उर्वर भूमि रहेको राष्ट्रपति पौडेलको भनाई। दर्जनौं ऋषि महर्षि नेपाली भूमिमै जन्मिए।
इजरायलमाथि इरानले विजय हासिल गरेको इरानी सर्वोच्च नेता अली खामेनीको दावी, अमेरिकाको मुखमै झापड हान्न सफल भएको जिकिर।
र नेपालमा पहिलोपटक फ्रेन्चाइज इन्डोर प्रिमियर लिग हुँदै आगामी भदौ 23 देखि 28 सम्म काठमाडौँमा हुने लिगमा 10 टिमले भाग लिने।
हवस् त ईमेज समाचार अहिलेलाई सक्यो। ईमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। ईमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।